गन्न सुरु भएको छ।
पदमले खिचिदिन्छ।
पारी चाहिँ के लगायो त? खाली छ त पुरा।
यतै बस्नुहुन्छ अचेल। कहिले आउनुभएको थियो? जेठान।
हामी?
यता जेठान।
हामी
हिजो। हो।
आलु को लगाएर
बुहारी गाउँ त।
आलु को लगाएर चाहिँ पछि आलु चोर्न आउनु पर्ला भन्ने। त्यो राजकुमारले केबाट बनाउँछ? ए, गोबरै त होला होइन?
मुटु। ओइ, म यहाँ मासु मुला साग।
त्यतिले अब हुन्छ त, डोको भइन्छ।
यस।
यता होइन र? हुन्छ, हिमको जाने बाटो कसै हो?
तिम्रो त अघि मैले लगिसकेको छु के।
उठ्छ भाइ।
170 के पुगेछ? को जाने?
यहाँ पुरै तलबाट गए भेटियो नि बाटो।
बाटो अप्ठ्यारो छ कि? यता माथिबाट सजिलो छ, उताबाट गयो भने झन् अप्ठ्यारो परिन्छ कि। ए माथि हो, ट्याक्कै बाटोमा जाउँ।
बिहानै खाने खाना आउने हो, यही गरिकन भाग्ने नआउने। धेरै पटक यहीले उ गरिने हात्तीले सबै नि। लो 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 लो।
एकछिन तेरो ऊ हालिदिउँ।
कटल
भैँसा बाला गाईका बाला आलु पोल्नु खाने मजा आउँथ्यो यार।
ना टुङ्ने डढी।
बुद्धिन आगै लगाइदियो त्यो गर्नु त मैले त्यो पाटा गाडी त्यही पत्ता भित्र जङ्गलमा गरेर एक ठाउँ कहीँ देखिँदैन त्यति।
जम्मै पानी पर्ला
आज मैले खिचेको फोटोमा त्यहाँ फेरि कोही लाटाले जग्गा बनाउनु भएको छ।
माथिमा होइन
त्यो बाँध्दा हात के हुन्छ झन् तेरो बुद्धि मान्छे।
कहाँ जाने हो? खेल्न पानी जाने हो? आज चाहिँ भेडा चराउन गइयो फाइनल्ली। भेडा चराएर अपुग नापुग साँझ 7-8 बजिसकेको छ र भेडा चराइरहेका छौँ। अझै पनि भेडाको चर्ने जमर्को भइरहेछ।
भिडियो त आइदिन त ल।
24 घन्टा छ यार मामा यार।
यार भन्ने मानसिक दिमागमा राख्यो भने होइन, गएर पढ्ने लाग्छ नि, पढ्ने बेला वात्त दिमागमा पनि छिट्टै एक्टिभ भएको हुन्छ, पढ्ने कसरी।